सम्पूर्ण समाचारको सार एक सय समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेपालमा बुधबार एकै दिन 114 जना कोरोना भाइरस संक्रमणका नयाँ बिरामी थपिए। नेपालमा कुल संक्रमितको संख्या 886 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। संक्रमण देखिएका मध्ये पुरुष 796 र महिला 90 रहेको मन्त्रालयद्वारा जानकारी। अहिले देशभरका आइसोलेसनमा 699 जना संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। बुधबारसम्म 183 जना संक्रमित भने उपचारपछि निको भएर घर फर्किए। बुधबार मात्रै नारायणी अस्पतालबाट 28 जना, कोशी अस्पतालबाट 4 र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट 2 जना डिस्चार्ज। PCR विधिबाट 58,277 र RDT विधिबाट 1,00,287 जनाको नमुना परीक्षण सम्पन्न। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3,580 र RDT विधिबाट 2,320 जनाको नमुना परीक्षण भएको मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारीलाई चुस्त दुरुस्त पार्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। संक्रमितको संख्या दिनौं बढिरहँदा परीक्षण किटको अभाव भएको भन्दै आवश्यक स्वास्थ्य सामग्री आपूर्तिको व्यवस्थालाई गर्न पनि सांसदहरूको माग। क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाउनुको साथै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइनलाई व्यवस्थित बनाउन पनि सरकारको ध्यानाकर्षण। काठमाडौँका नाकामा रातभर आवतजावत भइरहेको भन्दै नाका सिल गरी काठमाडौँमा क्वारेन्टाइन क्षमता बढाउन सांसदहरूको माग। क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई भारतले लखेट्ने काम गरेको तथा भारतबाट फर्किएकाहरूलाई राख्नका लागि क्वारेन्टाइन अभाव भएको सांसदहरूको भनाई। स्वास्थ्य परीक्षण र स्वास्थ्य सामग्री खरिदमा सांसद विकास कोषको रकम लगाउन आग्रह। विश्व स्वास्थ्य संगठनले समेत मान्यता नदिएको RDT परीक्षणमा जनतालाई अलमल नपार्न सांसद राजेन्द्र कुमार केसीको सुझाव। रौतहटको राजपुर र रुकुम पश्चिमको चौरजहारी घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको सांसदहरूको आरोप। दुवै घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको सांसद मिनबहादुर विश्वकर्माको दावी। चौरजहारी घटनामा ज्यान गुमाउने सबैलाई सामाजिक रूपान्तरणको शहीद घोषणा गर्न पनि सांसदहरूको माग। रुकुम घटनाको निष्पक्ष छानबिन नभए परिणाम नराम्रो हुने सांसद लक्ष्मी परियारको चेतावनी। संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गर्न सांसद डाक्टर मिनेन्द्र रिजालको आग्रह। प्रतिनिधि सभाको बुधबारको बैठकमा संविधान संशोधन विधेयक पेश भएन। कानून मन्त्री शिवमाया तुम्बाहाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने रहेको थियो सम्भावित कार्यसूची। के कति कारणले संविधान संशोधन विधेयक कार्यसूचीबाट हट्यो भन्ने विषयमा सभामुखको सचिवालयद्वारा दिइएन जानकारी। संविधान संशोधन विधेयक दर्ता भएपछि सर्वसम्मतिले पारित गराउने सरकारको पहल। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि आफ्नो पार्टीको केन्द्रीय समितिबाट संविधान संशोधनका विषयमा निर्माण गर्न मागेको थियो समय। प्रतिपक्षी दलले समय मागेको र मधेस केन्द्रित दलको अडानका कारण सरकार बुधबारको बैठकमा विधेयक पेश नगर्ने निर्णयमा पुगेको जानकारी। सरकारले अध्यावधिक गरेको नेपालको नक्सा अनुसार निशान छाप परिवर्तन गर्नका लागि संविधान संशोधनको गरिएको छ प्रस्ताव। संविधान संशोधनको लागि संसदमा हाल कायम रहेको सांसद संख्याको 2/3 मत आवश्यक। सुभाष चन्द्र नेमाङ नेतृत्वको अध्ययन तथा सुझाव संसदीय विशेष समितिको कार्यविधि संघीय संसदको छैटौं अधिवेशनसम्मका लागि थप। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रस्तुत गर्नुभएको कार्यविधि थप सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित। नेपाली कंग्रेस र जसपा नेपालले सर्लाहीका कुमार पौडेलको हत्याको विषयमा संसदीय समिति गठन गर्न माग गर्दै संसद अवरोध गरेपछि गत वर्षको साउन 20 गते गठन गरिएको थियो समिति। हालै जारी भएको नेपालको नक्सा विभागको स्वीकृति बिना व्यावसायिक रूपमा मुद्रण गरी बिक्री वितरण गरेमा कारवाही गर्ने नापी विभागको चेतावनी। कानुन विपरीत कसैले नक्सा छापे वा बिक्री वितरण गरे 20,000 जरिवाना र सो सामग्री बरामद गर्ने भनाई। कानुन व्यवस्था विपरीत गर्ने गराउने उप नाप जाँच ऐन 2019 को दफा 12 को उपदफा 5 बमोजिम कारवाही हुने विभागद्वारा जानकारी। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित।
प्रदेश सरकारको आगामी आर्थिक वर्षमा हुन सक्ने अनावश्यक र फजुल खर्च कटौती गर्ने प्रतिबद्धता जनाएपछि नीति तथा कार्यक्रम बहुमतले पारित भएको जानकारी। कोरोना भाइरसका कारण आगामी आर्थिक वर्षमा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने गरी ल्याइएको बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बुधबार बहुमतले पारित। कोरोना नियन्त्रणका लागि स्थानीय तहलाई आवश्यक रकम दिइएको र कुनै विषयमा शङ्का नगर्न प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलको आग्रह। आजको भोलि परिणाम खोज्ने नभई तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा योजनाहरू अघि सारिएको मुख्यमन्त्री पौडेलको भनाई। नीति कार्यक्रमले वर्तमान परिस्थितिलाई सम्बोधन गर्न नसकेको भन्दै प्रदेश सांसदहरूले पोखेका थिए आक्रोश। जनताहरूलाई रोग र भोकबाट जोगाउने हिसाबले आगामी आर्थिक वर्षको बजेट ल्याउन दिएका थिए सुझाव। संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर नीति तथा कार्यक्रम ल्याइएको प्रदेश सरकारको दावी। भारतका विभिन्न सीमावर्ती सहरका क्वारेन्टाइनमा बस्दै आएका नेपाली नागरिकलाई पर्साको वीरगञ्ज भन्सार नाका भएर भित्र्याइयो। वीरगञ्जसँग सिमाना जोडिएको भारतको रक्सौली स्थित क्वारेन्टाइनमा लामो समयदेखि बस्दै आएका नेपालीहरूलाई वीरगञ्ज भित्र्याइएको जिल्ला प्रशासन कार्यालय पर्साको भनाई। रक्सौलबाट करिब 350 बढी नेपालीलाई भित्र्याउन लागि र भारतबाट आउने नेपालीको विवरण लिएर सम्बन्धित जिल्ला पठाइएको जानकारी। पर्साका विभिन्न स्थानीय तहका व्यक्तिहरूलाई सम्बन्धित स्थानीय तहले बनाएको क्वारेन्टाइनमा पठाइँदै भारतबाट आउने नेपाली नागरिकको वीरगञ्ज महानगरपालिकाले खाना र बस्न मिलाएको छ व्यवस्था। नागरिकता नभएकै कारण दुवै मृगौला खराब भएर थला परेकी सुनसरीको धरानकी सपना तावाहाङ महिला राज्यको सुविधाबाट वञ्चित। लकडाउनका कारण कार्यालय बन्द रहेको भन्दै प्रशासनले नागरिकता नदिएपछि गुनासो। निशुल्क स्वास्थ्य सेवा नपाएको परिवारको गुनासो। लकडाउनका कारण सुनसरीको धनानी स्थित इलाका प्रशासन कार्यालयले कर्मचारी नभएको भन्दै नागरिकता नबनाइदिएको भनाई। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी गरिएको लकडाउनको 65औं दिन पूरा। सरकारले गत चैत 11 गते यता जारी गरेको लकडाउन लम्ब्याएको छ जेठ 20 गतेसम्म। लामो समय लकडाउन हुँदा जनजीवन प्रभावित भए पनि लकडाउनको भने पूर्ण पालना। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको आवागमन न्यून। अत्यावश्यक सेवाका सवारी साधन, सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायतका प्रशासनबाट पास लिएकाहरूको सवारी साधन भने सञ्चालनमा। धनुषाको एक विद्यालयद्वारा सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै सयौं विद्यार्थीलाई जम्मा पारेर किताब वितरण। विद्यालयका प्रधानाध्यापक श्री प्रसाद गोहिवारको निर्देशनमा कक्षा 7, 8 र 9 का विद्यार्थीहरूलाई किताबको शुल्क लिएर वितरण गरिएको जानकारी। स्थानीय तहसँग समन्वय नै नगरी विद्यालयले मनपरी गरेको जनप्रतिनिधिको आरोप। निशुल्क किताब वितरण गर्नुपर्नेमा विद्यार्थीहरूसँग 420 रुपैयाँ बिना बिलको रकम असुल गरिएको अभिभावकको गुनासो। शहीद नगर नगरपालिकामा यसभन्दा पहिले पनि लकडाउनको उल्लङ्घन गर्दै गरेको थियो किताब वितरण। पश्चिम रुकुममा अन्तर्जातीय विवाहको निहुमा दलित युवाको हत्या गरेको विरोधमा काठमाडौँमा प्रदर्शन। नेपाल दलित युवाहरूले बुधबार दिउँसो राजधानीको माइतीघर मण्डलामा गरेका हुन् प्रदर्शन। दोषीलाई कडा कारवाही गर्न र राजनीतिक आडमा घटनालाई नछाड्न प्रदर्शनकारीहरूको माग। गत शनिबार पश्चिम रुकुमको चौरजहारीमा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकससहित 3 जनाको भएको थियो हत्या। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ पुरै शोकमा। छोराको मृत्युको कारण खोज्न प्रहरीलाई गुहार गरिरहनु परेको पीडित परिवारको गुनासो। जिल्ला प्रहरी कार्यालय जाजरकोटमा किटानी जाहेरी दिए तापनि मुद्दा पश्चिम रुकुमको मुसिकोटबाट चल्ने प्रहरीको भनाई। मुसिकोटसम्म पुग्नका लागि आर्थिक अभाव र त्रास रहेको नवराजका परिवारको भनाई। नवराजसँगै गएका साथीहरू पश्चिम रुकुममा देखिएको दृश्यले अझै त्रासदीमा। पश्चिम रुकुमको सोतीमा किशोरी भगाउन आएका नवराजको समूहलाई कुटपिट गरी हत्या गरेको प्रहरीको भनाई। भेरी नगरपालिका जाजरकोटका नगर प्रमुख चन्द्र प्रकाश घरतीद्वारा पनि घटना क्रूर र बर्बर भएको भन्दै आपत्ति व्यक्त। कोभिड-19 संक्रमितको अवस्था पत्ता लगाउन आवश्यक पूर्वाधार र सामग्री अभावका कारण समस्या रहेको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई।
प्रदेश 5मा कोरोना परीक्षणका लागि अत्याधिक चाप रहेको पनि मुख्यमन्त्री पोखरेलद्वारा जानकारी। नेपालमा हालसम्म क्वारेन्टाइनमा रहेका मध्ये प्रदेश 5मा धेरै नागरिकहरूलाई राखेको पोखरेलको दावी। भारतबाट आउनेहरूकै कारण प्रदेशमा कोरोना संक्रमित बढेको पोखरेलद्वारा स्पष्ट। प्रदेशमा कोरोना संक्रमित देखिएकाहरूमा कोरोनाको लक्षण नदेखिने तर नमुना परीक्षण पोजिटिभ आउने गरेकाले पनि चुनौती थपिएको भनाई। प्रदेशमा कोभिड-19 को परीक्षणको दायरा बढाउने र संक्रमितलाई विशेष आइसोलेसन अस्पतालमा व्यवस्थित रूपमा उपचार गर्ने गरी कार्य भइरहेको जानकारी। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि गरिएको लकडाउनका कारण कृषकहरू ठूलो क्षति बेहोर्न बाध्य। उत्पादन भएको तरकारी बिक्री नभएपछि चितवनको खैरहनीका कृषकहरूद्वारा कम्पोस्ट मल बनाउन सुरु। खेतबारीमा उत्पादन भएको भिन्डी कुहाएर कम्पोस्ट मल बनाउनका लागि खेतमै लगेर फाल्ने गरेको कृषकहरूको भनाई। जेठ महिनामा मात्रै करिब 2 करोडको तरकारी बजारको अभावमा खेर गएको गुनासो। हवाई इन्धनको मूल्य घटाउन वायु सेवा सञ्चालक सङ्घको माग। कमभन्दा कम मुनाफा राखी लिटरको 10 रुपैयाँ भन्दा कम मूल्य समायोजन गर्नुपर्ने सङ्घको भनाई। हवाई इन्धनको मूल्य घटेमा सर्वसाधारणको यात्रालाई सुलभ र सहुलियतपूर्ण हुनुका साथै वायु सेवा कम्पनीहरूलाई पनि राहत पुग्ने सङ्घको धारणा। हवाई इन्धनको मूल्यमा उतार चढाव हुँदा वायु सेवा उद्योगको सञ्चालन खर्च लगायत नाफा घाटा निकै प्रभावित हुने गरेको सङ्घको भनाई। भारतमा कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 170 जनाको मृत्यु। 24 घण्टामा 6387 संक्रमित थपिएको भारतीय स्वास्थ्य मन्त्रालयको भनाई। भारतमा हालसम्म 4346 जनाको कोरोना संक्रमणका कारण मृत्यु हुँदा 1,51,876 जना भएका छन् संक्रमित। भारतमा अहिलेसम्म 64,000 भन्दा बढी व्यक्ति उपचारपछि निको भएर घर फर्किएको छ तथ्याङ्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका ट्विटहरू अब तथ्य जाँच गर्ने ट्विटरको भनाई। ट्रम्पले गरेका ट्विटमा भ्रामक विषयहरू हुन थालेपछि सामाजिक सञ्जालमा तथ्य जाँच गर्ने नयाँ उपाय निकालिएको ट्विटरद्वारा जानकारी। आफ्ना विवादास्पद निर्णय सार्वजनिक गर्ने तथा विभिन्न आरोप लगाउने माध्यमका रूपमा ट्रम्पले प्रयोग गर्न थालेपछि ट्विटरले निकालेको हो यस्तो उपाय। आफ्ना ट्विटको तथ्य जाँच थालेपछि आक्रोशित बनेका ट्रम्पद्वारा ट्विटरले वाक स्वतन्त्रताको हनन गरेको आरोप। ट्विटरले नोभेम्बरमा हुने राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न थालेको पनि ट्रम्पको आरोप। श्रीलङ्का क्रिकेट बोर्डद्वारा फास्ट बलर सेहन मधुशन्कालाई सबै खाले क्रिकेटबाट निलम्बन। लागु औषध हेरोइन सहित पक्राउ परेपछि निलम्बन गरिएको बोर्डको भनाई। 25 वर्षीय बलरलाई शनिबार प्रहरीले 2.7 ग्राम हेरोइन सहित गरेको थियो पक्राउ। आगामी जुन 2 सम्म हिरासतमा राख्न पनि अनुमति। बुन्डेसलिगा अन्तर्गत मंगलबार राति भएको खेलमा वुल्फ्सबर्गद्वारा लेभरकुसेन पराजित। लेभरकुसेनको घरेलु मैदानमा बे एरिनामा भएको खेलमा पाहुना टोली वुल्फ्सबर्गद्वारा 4-1 गोल अन्तरले पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।